नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम सरकार गठनका लागि 4 दिन मात्रै बाँकी रहँदा दलहरूलाई बहुमत जुटाउन सकस। सरकार बनाउन निर्णायक दलका रूपमा रहेको नागरिक उन्मुक्ति पार्टीको अडान कायमै। महाकालीमा पुल नहुँदा दार्चुलाको ब्यासका जनताले हरेक वर्ष तुइनबाट खसेर ज्यान गुमाउनु पर्ने बाध्यता। शनिबार फेरि एक बालक तुइन तर्ने क्रममा महाकालीमा बेपत्ता भए। कैलालीमा अपराधिक घटना बढ्दै अपराध नियन्त्रणका लागि ठाउँ ठाउँमा सौर्य बत्ती र सीसीटीभी जडान गर्नुपर्ने स्थानीयको माग। र धनगढीलाई प्लास्टिक मुक्त र हरियाली बनाउन सरकारी र निजी क्षेत्र प्रयासरत। धनगढी उपमहानगरपालिकाले प्लास्टिकका थैलीको प्रयोग गर्न बन्देज अभियानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने जोड। अब सुदूरपश्चिम न्यूज विस्तारमा। दार्चुलाको ब्यास गाउँपालिका 4 डोकट स्थित कौडेनी तुइनबाट खसेर एक बालक बेपत्ता हुनुभएको छ। नेपालबाट भारत जाने क्रममा तुइनबाट खसेर वडा नम्बर 4 डोकटका 10 वर्षीय बालक दिपेन्द्र विष्ट महाकाली नदीमा बेपत्ता हुनुभएको हो। बिहीबार बिहान भारततिर खर काट्न गएकी आमाको पछि पछि गएका दिपेन्द्र तुइनबाट नदीमा खसेको बताइएको छ। ब्यास क्षेत्रमा सञ्चार सुविधा नभएका कारण घटना ढिलो गरी जानकारीमा आएको हो। उहाँ ब्रह्मस्थान आधारभूत विद्यालयमा कक्षा 4 मा अध्ययनरत हुनुहुन्थ्यो। घटनाबारे थप बुझ्ने प्रयास भइरहेको ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरले बताउनुभयो। महाकालीमा पुल नहुँदा ब्यासका जनताले हरेक वर्ष तुइनबाट खसेर ज्यान गुमाउनु पर्ने बाध्यता यथावत छ। सुदूरपश्चिम सरकार गठनका लागि 4 दिन मात्रै बाँकी रहँदा दलहरूलाई बहुमत जुटाउन सकस परिरहेको छ। प्रदेश प्रमुखको कार्यालयले पुस 27 गते साँझ 5 बजेसम्मका लागि सरकार गठनका लागि अन्तिम समय तोकेको छ। आआफ्नो पक्षमा बहुमत जुटाउन दलहरू लागिरहेको भए पनि अहिलेसम्म कुनै पनि दलले बहुमत जुटाउन सकेको अवस्था छैन। मुख्यमन्त्रीको अफर गर्दै नागरिक उन्मुक्तिलाई मनाउन दलहरू कसरतमा छन्। सरकार बनाउन आफूहरू मन्त्रालयमा सीमित हुने तर नागरिक उन्मुक्तिलाई मुख्यमन्त्रीको नेतृत्व गर्न दिने निर्णयसम्म दलहरू पुगेको भए पनि अहिलेसम्म बहुमत भने जुटाउन सकिएको छैन। यता सुदूरपश्चिममा सरकार बनाउन निर्णायक दलका रूपमा रहेको नागरिक उन्मुक्ति पार्टीको अडान कायमै रहेको जनाइएको छ। अन्य दलहरू सरकार गठनका लागि केन्द्रदेखि प्रदेश स्तरमा आन्तरिक छलफलमा जुटेका छन्। सरकार बनाउने विषयमा आआफ्नो दललाई समर्थन गर्न नागरिक उन्मुक्ति पार्टीका नेताहरूलाई मनाइरहेका छन्। तर नागरिक उन्मुक्ति पार्टीले भने सरकार गठन प्रक्रिया आफूहरूको प्राथमिकतामा नपर्ने बताएको छ। पार्टीको मुख्य मुद्दा टिकापुर घटनालाई राजनीतिक मुद्दाका रूपमा स्वीकार गरेर सो मुद्दामा जेल जीवन बिताइरहनुभएका अभियुक्तलाई रिहाईको माग हो। सो मुद्दामा सुनवाईका लागि जुन दलले सहयोग गर्छ त्यसैलाई समर्थन गर्ने अडान कायमै रहेको नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेश सभाका सदस्य लक्ष्मण किशोर चौधरीले बताउनुभयो। उहाँले आफूहरूको मुद्दा सुनवाई नभएसम्म कुनै पनि हालतमा सुदूरपश्चिमको सरकार गठनमा सहयोग नगर्ने दावी गरिरहनु भएको छ। कञ्चनपुरको बेदकोट नगरपालिकाले कार्यालय अगाडि राखिएका हजारौं छाडा गाई गोरुको व्यवस्थापन अहिलेसम्म गर्न सकेको छैन। झण्डै एक महिना अघि स्थानीयहरूले गहुँ बालीमा नोक्सानी गरेको भन्दै छाडा गाई गोरुलाई नगरपालिकाको कार्यालय अगाडि हुलिदिनु भएको थियो। नगरपालिका अगाडि हुलिएका यस्ता गाई गोरुको व्यवस्थापन गर्नतर्फ नगरपालिका लागिरहेको भए पनि अहिलेसम्म व्यवस्थापनतर्फ भने कुनै काम नभएको देखिएको छ। एक दुई दिनमै व्यवस्थापन गर्ने बताउँदै आएको नगरपालिकाले महिनौ दिन बित्दा पनि चिसो मौसममा खुला आकाशमा रहेका गाई गोरुलाई गौशाला निर्माण गरेर राख्न नसकेको हो। नगरपालिकाको कार्यालय अगाडि पुल मुनि राखिएका गाईगोरु शीतलहर र आहार अभावले निकै कष्टकर अवस्थामा देखिन्छन्। 20% गाईगोरु घाइते अवस्थामा छन्। कसैका खुट्टा भाँचिएका, कसैका सिङ भाँचिएका छन्।
कतिपय गाई गोरुहरू चिसोले मर्न थालेका छन्। हजारौं गाई गोरु हेरचाहका लागि नगरपालिकाले एकजना हेरालु राखेको छ। हेरालु लक्ष्मी भट्टका अनुसार हजारौं गाई गोरुको एक्लै हेरचाह गर्न कठिनाई भइरहेको छ। नगरपालिकाले फरालको व्यवस्था गर्ने गरेको भए पनि पर्याप्त नहुँदा समस्या छ। गाई गोरुलाई चराउन वन जंगल मैदान छैन। बेतकोट नगरपालिकाका मेयर भोजराज बोहराले नगरपालिकाले छाडा गाई गोरुको क्षमता अनुसार व्यवस्थापन गरिरहेको दावी गर्नुभयो। दुध दिने बेलासम्म गाई पाल्ने, त्यसपछि बाहिर छोड्ने प्रविधिले जटिल समस्या पारेको उहाँको भनाइ छ। कृषिमा नयाँ आधुनिक उपकरणका कारण गोरुको प्रयोग पनि घट्दा स्थानीयहरूले बाहिर छोडिदिने प्रविधि कायम गरेको उहाँको भनाइ छ। उहाँका अनुसार छाडा गाईगोरुको व्यवस्थापनका लागि संघ सरकारले पशुपक्षी मन्त्रालय अन्तर्गत नीति नै बनाउनु पर्ने आवश्यकता छ। हाल कार्यालय अगाडि राखिएका उक्त गाईगोरुको तत्काल व्यवस्थापनका लागि 10वटै ओडामा कान्जी हाउस निर्माण गर्ने उहाँले बताउनुभयो। धनगढीमा सिकल सेल एनेमिया थालासेमिया रोग सम्बन्धी शिविर सञ्चालन हुने भएको छ। धनगढी उपमहानगरपालिकाको समन्वय र स्वास्थ्य कार्यालय कैलालीको सहकार्यमा उपमहानगरपालिकाको वडा नम्बर 11 घोडसुवा सहरी स्वास्थ्य केन्द्रमा सो शिविर हुन लागेको हो। पुस 24 गते सिकलसिया एनेमिया थालासेमिया रोगको निदान कार्यक्रम अन्तर्गत रगत परीक्षण स्वास्थ्य शिविर सञ्चालन हुने उपमहानगरपालिकाले जनाएको छ। सुदूरपश्चिमको सुगम जिल्लाका रूपमा रहेको कैलालीमा पछिल्लो समय आपराधिक घटना बढ्दै गएका छन्। केही दिन यता लगातार लुटपाट र चोरीका घटनाहरू बढेपछि सुरक्षा चुनौती पनि बढेको सर्वसाधारणहरूको भनाइ छ। प्रदेशको जनसंख्याको चाप, व्यापार व्यवसाय निकै चहलपहल हुने ठाउँमा आपराधिक क्रियाकलाप हुन नदिन सुरक्षा व्यवस्थापन फितलो भइरहेका कारण कडा निगरानी गर्नुपर्ने स्थानीयहरूको भनाइ छ। प्रविधि मैत्री वातावरण गर्नुपर्ने धेरैको भनाइ छ। अपराध नियन्त्रणमा महत्त्वपूर्ण पाटोमा रहेको प्रविधि मैत्री वातावरण बनाउन राजमार्ग, मुख्य सडक, शाखा सडक, चौक तथा गल्ली गल्लीमा अपराध नियन्त्रणका लागि सौर्य बत्ती र सीसीटीभी जडान गर्नुपर्ने धेरै स्थानीयहरूको भनाइ छ। कैलालीमा भीषण आगलागी हुँदा पसल र घर जलेर नष्ट भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 19-25 घर बजार स्थित राति करिब 2 बजेको समयमा नगेन्द्र चौधरीको एक तले घर र लक्ष्मण चौधरीले सञ्चालन गरिरहेको स्पर्श सपिङ सेन्टर कपडा पसलमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। इलाका प्रहरी कार्यालय बहुलियाबाट प्रहरी वरिष्ठ नायब निरीक्षक रमेश बहादुर शाहीको कमान्डमा 8 जनाको टोली घटनास्थलमा पुगेको थियो। दमकल, स्थानीय सशस्त्र प्रहरीको सहकार्यमा आगो बिहान 4:30 बजे नियन्त्रणमा आएको जनाइएको छ। आगलागीबाट पसलको दुईवटा कोठा, पसलभित्र रहेको सम्पूर्ण कपडा, अन्य सामान गरी 60 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताउनुभयो। आगलागीबाट मानवीय क्षति भने हुन पाएको छैन। आगलागी के कारण भएको हो भन्ने बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीको घोडाघोडीमा प्रहरी बीट स्थापना गरिएको छ। विगतदेखि नै असुरक्षा बढ्दै गएको भन्दै स्थानीयले घोडाघोडीमा प्रहरी बीटको माग गर्दै आउनु भएको थियो। अरू दिन एकजना प्रहरी बीटमा खटिने भए पनि शनिबार र बिदाको दिन घोडाघोडी क्षेत्रमा पर्यटकको बढी चहलपहल हुने भएकाले समूहमा प्रहरी खटिने गरेको इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक लक्ष्मण बहादुर शाहीले बताउनुभयो। धनगढीलाई प्लास्टिक मुक्त र हरियाली बनाउन सरकारी र निजी क्षेत्र प्रयासरत छन्। धनगढी उपमहानगरपालिकाले प्लास्टिकबाट हुने प्रदूषण नियन्त्रण गर्न यसको प्रयोग घटाउनु पर्ने बताउँदै आएको छ, जसका लागि उपमहानगरपालिकाले प्लास्टिकका थैलीको प्रयोग गर्न बन्देज नै लगाएको छ। उपमहानगरपालिकाको यो कदम राम्रो रहेको शिक्षाविद डाक्टर हेमराज पन्तको भनाइ छ।
मैले सफा गर्न लागि भने पहिला मान्छेमा स्कुलहरूमा बालबालिकादेखि नै सिकाउनु पऱ्यो, एक पहिलो कुरा त्यो। र त्यसपछि यसले रुल नियमहरू पनि स्ट्रिक्ट हुनु पऱ्यो, किन जथाभावी फोहोर गर्ने हो गर्नु पऱ्यो। त्यसैले स्थानीय तहको सरकारले गरिराखेको छ त्यो पनि ठिकै छ, सरसफाइ गर्ने, ठुल्ठुलो फोहोरहरू गर्ने उहाँहरूको काम हो। र सिभिल सोसाइटीहरू, नागरिक समाजहरू, हामी अभिभावकहरू, यो जो हामी कम्युनिटी मान्छे छौँ, हामीले पनि चाहिँ फोहोर गर्नु हुँदैन। त्यसो भए खण्डमा सरसफा हुन्छ। त यसको लागि चाहिँ सबै चेतनाको पनि त्यतिकै आवश्यकता छ, युवाहरूलाई पनि त्यसमा इन्भल्भ गराउनु पऱ्यो, होइन।
धनगढीलाई सफा र हरियाली बनाउनु पर्ने अभियान नै चलाउनु भएका सुभाष शाहीले स्थानीय तह एक्लैको प्रयासले यो सफल नहुने भएकाले नागरिक स्तरबाटै समर्थन हुनुपर्ने बताउनु भएको छ। सन् 2010बाटै ग्रीन क्लिन धनगढी अभियान चलाउनुभएका शाहीले नीति नियम र संगठन बनाएर कार्यान्वयन पनि गर्नुपर्ने बताउनुभयो।
राम्रो इनिसिएटिभ छ, नगरपालिकाले पनि जुन किसिमले यसलाई अगाडि बढाएको छ एकदमै स्वागतयोग्य छ। र यो चाँडै हुने कुरा पनि होइन, अब यो अवेरनेसको कुरा हो सबभन्दा इम्पोर्टेन्ट होइन। जो सानैदेखि नै एउटा माइन्डसेट होइन, मैले सफा राख्नुपर्छ, मैले डस्टबिन प्रयोग गर्नुपर्छ, मैले फोहोरहरूलाई छुट्याएर राख्नुपर्छ, यो कुराहरू सानैदेखि सिक्ने कुराहरू हुन् होइन। त्यो चाहिँ आजको लागि होइन, अबको 10 वर्ष 15 वर्षलाई सोचेर आजदेखि हामीले काम गऱ्यो भने चाहिँ सफल भइन्छ होइन। त्यसको लागि चाहिँ अब कति कुराहरू चाहिँ अब स्कुलिङका कुराहरू स्कुलमा गएर बच्चादेखि नै त्यो ह्याबिट बिल्डअप गर्नको लागि के इनिसिएटिभ लिने, त्यसको लागि जस्तै ग्रिन क्लिनले पनि अहिले इनिसिएटिभहरू लिएको छ, कमिटीहरू गठन गर्ने। अब कमिटी गठन गरेर मात्र होइन, कमिटीलाई एक्टिभ बनाउनलाई के के गर्न सकिन्छ, ग्रिन क्लिनले आफैले के गर्न सक्छ र त्यसमा अब स्थानीय निकायहरूले पनि त्यही कमिटीलाई एक्टिभ बनाएर अगाडि बढाउनलाई उसले के भूमिका खेल्न सक्छ, त्यस्तो किसिमले सहकार्य गरेर सबैले टिममा काम गऱ्यो भने सफल हुने कुरा हो।
धनगढी उपमहानगरपालिकाले अहिले कुहिने र नकुहिने फोहोरलाई घरबाटै व्यवस्थापन गर्न बस्ती बस्तीमा सिकाइरहेको छ। विभिन्न स्थानमा फोहोर सङ्कलन गर्ने डिब्बाहरू राखिएका छन्। उपमहानगरले निजी क्षेत्रसँग पनि साझेदारी गरेर फोहोर मैलाको व्यवस्थापन गर्ने योजना लागू गरिसकेको छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम सरकार गठनका लागि 4 दिन मात्रै बाँकी रहँदा दलहरूलाई बहुमत जुटाउन सकस। सरकार बनाउन निर्णायक दलका रूपमा रहेको नागरिक उन्मुक्ति पार्टीको अडान कायमै। महाकालीमा पुल नहुँदा दार्चुलाको ब्यासका जनताले हरेक वर्ष तुइनबाट खसेर ज्यान गुमाउनु पर्ने बाध्यता। शनिबार फेरि एक बालक तुइन तर्ने क्रममा महाकालीमा बेपत्ता भए। कैलालीमा अपराधिक घटना बढ्दै अपराध नियन्त्रणका लागि ठाउँ ठाउँमा सौर्य बत्ती र सीसीटीभी जडान गर्नुपर्ने स्थानीयको माग। र धनगढीलाई प्लास्टिक मुक्त र हरियाली बनाउन सरकारी र निजी क्षेत्र प्रयासरत। धनगढी उपमहानगरपालिकाले प्लास्टिकका थैलीको प्रयोग गर्न बन्देज अभियानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने जोड। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।